त्यसरी हामी एकदमै यो देउसी भैलोलाई एकदम स्पेसल बनाउनेवाला छौँ, एकदमै एक्साइटेड पनि छौँ होइन।
धेरैजना कलाकार चर्चित अनुहारहरू देखिरहेको छु मैले। यो सङ्घ संस्थाको लागि भनेपछि हाम्रो कलाकारहरू एकदम मरिमेटेर लाग्नुहुन्छ।
एसपी दाइले बस्नु भएछ ठुलो ठुलो हेरी, ए तिहारमा देउसी र भैलो धेरै छुच्चो नबन के दाङ घटाउलान् फेरि।
रिसाउँदा नि आफूले, खुसी हुँदा नि आफूले।
गयो तिम्रो दाइ?
किन?
आनन्द भयो, काँडै निकाले जस्तो भयो। खुब भिलेन खेलिरहेको थियो हाम्रो मायामा, लाउरे पऱ्यो, कतिखेर कताबाट हान्छ थाहा हुँदैन, फेरि डर पनि लाग्ने।
दर्शक महानुभावहरू, हामीले शुभकामना विशेष गरेर आदान प्रदान गरिरहेका छौँ र विशेष गरेर हामी देउसी भैलो कार्यक्रममा जुटिरहेका छौँ र यति बेला लोकप्रिय गायिका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिबाट हुनुहुन्छ शान्तीश्री परियार, उहाँसँग हामी शुभकामना लिँदैछौँ र दिँदैछौँ। अहिलेको तिहार कसरी मनाउँदै हुनुहुन्छ, कस्तो भइरहेको छ अहिलेको यो देउसी भैलो कार्यक्रम?
सर्वप्रथम त धन्यवाद हजुरलाई। देउसी भैलो एकदमै रमाइलो भइरहेको छ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले यो वर्ष देउसी भैलो खेल्न गइरहेका छौँ हामी। आज पहिलो दिन देउसी भैलोको हाम्रो पहिलो दिन। हामी यो कलङ्कीमा एसपी सापकोटा दाई हाम्रो उपत्यका समन्वय समितिका जो सल्लाहकार पनि हुनुहुन्छ, उहाँको घरमा हामी देउसी भैलो खेल्दैछौँ। एकदमै रमाइलो भइरहेछ, सबैजना कलाकारहरूको भैली होइन, एकदमै रमाइलो, एकदम धेरै खुसी।
हजुर, उपस्थितिको हिसाबले कस्तो लागिरहेछ? तपाईँ महिला उपाध्यक्ष पनि हुनुहुन्छ होइन समितिको?
हजुर, यस्तो छ, अब उपस्थिति त अब धेरैजना कलाकारहरू बिजी पनि हुनुहुन्छ होइन। यो समय भनेको कलाकारहरूको एउटा कार्यक्रमहरू गर्ने समय पनि हो। त्यो भएर म आफै पनि धेरै व्यस्तताको बावजुद पनि मैले यहाँ काम गरेर आज मतलब आज देउसी भैलो खेल्न आएको छु। अब ठिकै हुनुहुन्छ, समितिको साथीहरू एकदम साथ दिनुभएको छ। 9वटा समितिबाट हामीलाई धेरै साथ दिनुभएको छ। अनि हामी उपत्यका समन्वय समिति त्यति मात्र नभएर केन्द्रीय समितिबाट पनि धेरैले साथ दिनुभएको छ। वरिष्ठ ज्यू आउनु भएको छ केन्द्रीय समितिबाट, हाम्रो रमेश विजी दाजु, अनि त्यसै गरी थुप्रोजना आउनु भएको छ, धेरैजना आउनु भएको छ, सबैलाई धन्यवाद छ।
हजुर, आज पहिलो दिन पनि हो, तिहारको पहिलो दिन होइन, देउसी भैलो सुरु भइसकेको छ, कति दिनसम्म खेल्दै हुनुहुन्छ?
हजुर। देउसी भैलो हामी 3 दिनसम्म खेल्छौँ, 11 गतेसम्म खेल्ने कुरा छ। त्यसरी हामी एकदमै यो देउसी भैलोलाई एकदम स्पेसल बनाउनेवाला छौँ, एकदमै एक्साइटेड पनि छौँ होइन। अब म त घर जान्छु, भोलिको दिन एक दिन खेल्छु होला, अनि त्यसपछि हजुर त्यसपछि म आफ्नो घरमा भाइलाई टिका लगाउन जान्छु, रमाइलो होला जहाँसम्म।
आज र भोलि खेल्नुहुन्छ? हजुर, पक्कै पनि हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई, यहाँको सपरिवारलाई र यो सम्पूर्ण समितिलाई धेरै धेरै शुभकामना तिहारको। र यति बेला देश विदेशबाट हेरिरहनुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ तिहार?
धन्यवाद छ, स्पेसल धन्यवाद हजुरलाई पनि दीपावलीको शुभकामना। अनि देश विदेशबाट मलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट 2076 को हाम्रो यो शुभ दीपावलीको अवसरमा धेरै धेरै शुभकामना छ। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आफ्नो स्थानबाट खुसी भएर खुसीका साथ यो चाडलाई मनाउनु होला भन्दै सबैजनालाई शुभकामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हजुर, यहाँलाई पनि शुभकामनासँगै धन्यवाद छ, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
हजुर, अहिलेको यो देउसी भैलो कार्यक्रम र तिहार कसरी मनाउँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। उपत्यका समन्वय समितिले जुन एउटा भैलो आयोजना गरेको छ, यसले एउटा संस्कृतिलाई बचाइराख्छ, एउटा संस्कृतिलाई जगेर्ना गर्छ भन्ने पनि छ। यो पैसा सङ्कलनको लागि मात्रै भन्दा पनि एउटा संस्कृतिको जगेर्ना, हाम्रो वर्षौँदेखि चलिआएको एउटा रीतिथितिलाई हामीले एउटा मान्ने, यसलाई जगेर्ना गर्ने काम भइरहेको छ। उपत्यका समन्वय समितिलाई धेरै धेरै धन्यवाद। हामी केन्द्रीय कार्य समितिलाई यहाँ निमन्त्रणा गरेर यहाँहरूसँग भैलो खेल्ने अवसर दिनुभएकोमा आज हामी यो कलङ्कीदेखि अलिकति माथि एसपी दाईको घरमा खेलिरहेका छौँ।
धेरैजना कलाकार चर्चित अनुहारहरू देखिरहेको छु मैले। यो सङ्घ संस्थाको लागि भनेपछि हाम्रो कलाकारहरू एकदम मरिमेटेर लाग्नुहुन्छ, किनभनेदेखि सङ्घ संस्था भएन हामी हुन्छौँ। कुनै पनि अप्ठ्यारो पर्दा दुःख पर्दा सङ्घ संस्था चाहिन्छ। त्यसकारण सङ्घ संस्थाले हामीलाई एउटा एकजुट पनि बनाएको छ, एउटै सूत्रमा बाँधेर राखेको पनि छ। तिहारको शुभकामना। यसपालि तिहार चाहिँ म सायद नेपालगञ्जमा गएर मनाउँछु होला। तिहारको यहाँहरूलाई शुभकामना, धेरै धेरै धन्यवाद।
हजुर, यति बेला कार्यक्रम हेरिरहनुहुने दर्शक महानुभावलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई तिहारको तर्फबाट के भन्नुहुन्छ?
धेरै धेरै तिहार छठ दुवैको धेरै धेरै शुभकामना। देश तथा विदेशमा रहनुहुने सबैलाई। कतिजनालाई घरमा आउन नपाउँदा नरमाइलो लागिरह होला। के गर्ने, यस्तै मान्छेको जिन्दगी कहिले कहाँ कहिले कहाँ हुन्छ, सधैँ सोचे जस्तो हुन्न। जहाँ जसरी हुनुहुन्छ र आफ्नो खुसी भएर आफ्नो महान चाडलाई मनाइदिनु होला, यही भन्न चाहन्छु। Thank you.
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि। दर्शक महानुभावहरू, हामी यति बेला छौँ ललितपुर समितिबाट हुनुहुन्छ लोकप्रिय गायिका बेली माया पुलामी, उहाँसँग पनि हामी छोटो शुभकामना आदान प्रदानको तिहार।
हामी अहिले आफ्नो घर परिवार भन्दा पनि हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई एउटा परिवारको रूपमा ग्रहण गरेका छौँ। विशेष गरेर कलाकारितामा पनि हाम्रो कलाकारिता नेपाली संस्कृतिलाई संस्कारसहित बोकेर हिँड्ने हो। त्यसले गर्दा यो संस्कारलाई बचाउनको लागि, यो संस्कृतिलाई बचाउनका लागि भाइटिकाको दिनसम्म यो यमपञ्चकको पहिलो दिनबाटै हामीले आज काग तिहार को सुरुवातसँगै देउसी भैलो सुरुवात गरेका छौँ। विशेष गरेर यो वर्ष उपत्यका समन्वय समितिले देउसी भैलोको नेतृत्व गरिरहनु भएको छ भने केन्द्रीय समितिले चाहिँ यसलाई निगरानी गर्ने अथवा यसलाई अभिभावकत्व निर्वाह गरिरहेको छ र हामी अत्यन्तै उल्लासपूर्ण तरिकाले यो हामी नाच गान सहित यो समिति अत्यन्तै रमाइलोसित देउसी भैलो खेलिरहेका छौँ। वास्तवमा भन्ने हो भने हामी यति उल्लासपूर्ण वातावरणमा छौँ, सबै साथीहरूमा यो देउसी भैलोको त्यो उत्साह छ र रमाइरहेका छौँ र अहिले हामी यो देउसी भैलो खेल्ने क्रममा अहिले कलङ्कीमा छौँ।
हजुर, तिहारको बारेमा र विशेष गरेर देउसी भैलोको बारेमा के भन्न चाहनुहुन्छ, कसरी लिनुहुन्छ?
यसका धार्मिक मान्यताहरू त अब विभिन्न किसिमका धार्मिक मान्यताहरू छन्। विशेष त हामी यो यमपञ्चकलाई नै यो फुलै फुलको चाड, बत्ती बत्तीको झिलिमिलीको चाड, विशेष गरेर लक्ष्मी जीवनमा अत्यन्त आवश्यकता धनकी देवी लक्ष्मी, लक्ष्मीको पूजा गर्ने हामी हाम्रो संस्कृति अनुसार हामीले हरेक चिजलाई पूजा गर्छौँ। कागलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, भगवान्लाई त यसै पनि पूजा गरिरहेका छौँ र लक्ष्मीको पूजाको समय यो चाड दाजुभाइ दिदीबहिनी बिचको होइन एउटा आपसी सद्भाव राख्नका लागि पनि पारिवारिक रूपमा सामाजिक रूपमा यो सद्भाव राख्नका लागि पनि दोहोरी गीत प्रतिष्ठान नेपालले यो तिहारलाई निरन्तर रूपमा देउसी भैलोको रूपमा अगाडि बढाउने र यसको धार्मिक मूल्य मान्यतालाई पनि मर्न नदिने र यो संस्कारलाई पनि जस्ताको तस्तै बचाइराख्ने हाम्रो ध्येय अनुसार हामी चाहिँ यो तिहारको मूल्य मान्यतालाई बचाउनका लागि देउसी भैलोमा सरिक छौँ।
हजुर, हाम्रो तर्फबाट पनि यहाँलाई सम्पूर्ण राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपाललाई नै तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यति बेला देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट यहाँले के भन्नुहुन्छ?
सबैलाई दीपावलीको शुभकामना छ। जहाँ हुनुहुन्छ स्वस्थ सुखी मस्त रहनुहोस्। चाडबाडलाई अलि भड्किलो नबनाऊ र यसलाई संस्कारलाई संस्कृतिलाई संस्कारसहित मनाऊ र तिहारलाई केवल जुवा तास रक्सीको चाड नबनाऊ, यसलाई संस्कारको चाड बनाऊ। यही सबैलाई शुभकामना।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
दर्शक महानुभावहरू, यति बेला हामीले पाइरहेका छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका निवर्तमान अध्यक्ष एवं लोकप्रिय गायक सर्जक मोडल पियन सापकोटा, उहाँलाई पनि हामी देउसी भैलो कार्यक्रममा हामीले पाइरहेका छौँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र देउसी भैलोको बारेमा अलिकति कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ। र जतिजनाले यो युट्युब हेरेर बस्नु भएको छ यहाँहरू सबैलाई हिन्दूहरूको दोस्रो महान चाड शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर, अहिलेको तिहार अनि देउसी भैलो कार्यक्रम कसरी अगाडि बढिरहेको छ?
विशेष गरी हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति र 9वटा समितिको संयुक्त आयोजनामा सिङ्गो प्रतिष्ठानै यहाँ छ। यतिखेर हामी देउसी भैलोमा छौँ। जतिजना काठमाडौँ हुनुहुन्छ, जो काठमाडौँ बस्ने सम्पूर्ण कलाकार हुनुहुन्छ, यतिखेर थुप्रै कलाकारहरू आउनुभएको छ। एकदम भव्य र सभ्य भइरहेछ, आजदेखि प्रारम्भ छ।
हजुर, यसलाई यो विशेष गरेर हामी नेपालीहरूले सबैभन्दा बढी दोस्रो ठुलो पर्वको रूपमा पनि हामीले पाउँछौँ। यो तिहारलाई तपाईँले व्यक्तिगत तरिकाले कसरी लिनुहुन्छ?
विशेष गरेर यस्तो चाडबाड भन्ने कुराहरू अभियसली सबैको लागि राम्रो नै हुन्छ, खुसीको चाड हो होइन, उमङ्गको चाड हो, चाडबाड सबैलाई राम्रो नै हुन्छ। विशेष गरी तिहारमा भेटघाट, सबैजनासँग भेट्न पाउने समय, सबैजना फुर्सदिलो समय, यो तिहारको यही अवसरमा तिहारकै बहाना भए पनि हामी आफ्नो कामलाई छोडेर, व्यक्तिगत काम छोडेर सामूहिक भेटघाट, रमाइलो अत्यन्तै राम्रो लाग्छ, रमाइलो लाग्छ मलाई
हजुर हजुर, पक्कै पनि एकदमै रमाइलो तरिकाले मनाइरहनु भएको छ। देउसी भैलो कार्यक्रम सम्पन्न भइरहेको छ र यति बेला कार्यक्रम हेरिरहनुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, विशेष गरेर नेपालीहरूलाई यो तिहारको बारेमा अनि देउसी भैलो कार्यक्रमको तर्फबाट के भन्नुहुन्छ?
एकदम एकदम। सर्वप्रथम त अघि भने जस्तै शुभ दीपावलीको हार्दिक मङ्गल शुभकामना। जतिजना देशमा हुनुहुन्छ अथवा घरबाट हेर्नुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ, कतिपय विदेशमा हुनुहुन्छ साथीहरू जो यसपालि घरमा आउन पाउनु भएन होला आफ्नो कार्यव्यस्तताले गर्दा, यहाँहरू सबैलाई पनि तिहारको शुभकामना छ। जो जहाँ जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। पुनः हार्दिक मङ्गलमय शुभकामना दीपावलीको।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि तिहारको धेरै धेरै शुभकामना।
Thank you, धन्यवाद, धन्यवाद, धन्यवाद सर, धन्यवाद सर।
भयो दाइ, भयो।
के
के बोल्ने, सोध्नुहोस् त्यसमा, त्यसमा सोध्नुहोस् भनेर के।
तिहारको बारेमा के भन्दैन त? यति बेला तिहार हामीले मनाइरहेका छौँ देउसी भैलो कार्यक्रमको साथमा, विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँको आयोजनामा भइरहेको यो देउसी भैलो कार्यक्रममा हामी कलङ्कीमा यति बेला सल्लाहकार एसपी सापकोटाको निवासमा पनि छौँ। हामीले विभिन्न कलाकारहरूको साथमा देउसी भैलो कार्यक्रममा रमाइलो गर्दै शुभकामना पनि आदान प्रदान गरिरहेका छौँ र यति बेला हामी लोकप्रिय गायक उपत्यका समन्वय समितिका सदस्य बालचन्द्र बराल पनि हुनुहुन्छ। यो तिहारको बारेमा के भन्नुहुन्छ? तपाईँलाई स्वागत छ।
धन्यवाद राजकुमारजी लगायत सम्पूर्ण जति पनि हामीलाई यो यस युट्युब च्यानलमा हेरेर बस्ने सम्पूर्ण दर्शकमा म कलाकार बालचन्द्र बरालको तर्फबाट सर्वप्रथम नमस्कारसँगै शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई एकदम तिहार लागिरहेको छ, त्यसमाथि सिङ्गो प्रतिष्ठानलाई लागिरहेको छ र हामी एकदमै रमाइलो गरिरहेका छौँ। आदरणीय एसपी दाईको घरमा उता साथीहरू नाचिराख्नु भएको छ र यहाँलाई शुभकामना दिन पाएको छु, एकदम खुसी पनि लागेको छ।
हजुर, अहिलेको तिहार तपाईँले यहीँ काठमाडौँमै मनाउँदै हुनुहुन्छ कि?
मेरो घर चाहिँ त्यति टाढा, पहिला बागलुङ हो, अहिले चाहिँ हाम्रो घर बुटोलमा पनि छ। त्यसै कारणले गर्दा बुटोलमा भएको कारणले गर्दा त्यति टाढा छैन। त्यही भएर अब तिहारको दिन बिहान गए पनि पुगिने, 11 गते गए पनि पुगिने भएको कारणले आज भोलि साँझ नभए पर्सि बिहान जाने तयारी छ, जाने हो घर।
हजुर, भनेपछि देउसी भैलो खेलेर रमाइलो गरेर जाँदै हुनुहुन्छ।
काठमाडौँमा देउसी भैलो खेलेर फेरि बुटोलमा देउसी भैलो खेल्न जाने हो।
हजुर हजुर, पक्कै पनि हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यति बेला कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ तिहारको बारेमा?
हजुरलाई पनि विशेष गरेर तिहार हाम्रो अब नेपालीहरूको महान पर्व मध्येकै एउटा, विशेष गरेर दिदी बहिनीको, दिदी र बहिनी दाजुभाइको एउटा राम्रो सम्बन्ध अझै प्रगाढ गराउने यो तिहार जति मखमली सयपत्री जस्तै जसरी फुलिरहेको हुन्छ त्यस सम्बन्ध अझै फुल्दै जाओस् र नेपालीहरूमा सुख शान्ति छाउँदै जाओस् र कलाकार लोक सङ्गीतको पनि अझै समृद्ध विकास हुँदै जाओस् र समुन्नतको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई कलाकारलाई एकदमै माया गरिराख्नु भएको छ दर्शकले, यस्तै माया सदाबार दिइराख्नु होला र हामी अझै कसरी अगाडि बढ्दा राम्रो हुन्छ, यहाँको सल्लाह सुझावको पनि खाँचो छ र सल्लाह सुझावसँगै माया साथ सपोर्ट सदैव रहिरहोस् र फेरि पनि वान्स अगेन तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, thank you, thank you, thank you so much.
हजुर, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामनासँग बिदा हुन्छौँ तपाईँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, अहिलेको देउसी भैलो कार्यक्रम कस्तो भइरहेको छ?
एकदमै रमाइलो भएछ यो हाम्रो समन्वय समिति 9वटै समितिले आयोजना गरिएको यो देउसी भैलो कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै एकदमै खुसी लागेको छ।
हजुर, अहिलेको तिहार कता मनाउँदै हुनुहुन्छ? आज त हामी पहिलो दिनमा पनि छौँ तिहारको, होइन?
हजुर हजुर, म चाहिँ यसपालि मेरो घर गोर्खा हो, म चाहिँ काठमाडौँमै मनाउँछु यसपालि।
अहिलेको तिहार यतै मनाउँदै हुनुहुन्छ।
हजुर,
हाम्रो कार्यक्रमको तर्फबाट पनि यहाँलाई तिहारको धेरै धेरै शुभकामना र यति बेला देश विदेशबाट कार्यक्रम हेरिरहनुहुने दर्शक महानुभावलाई के भन्नुहुन्छ?
धन्यवाद। सबैजनालाई यो देश आफ्नो देशमा आफ्नो ठाउँमा भए त आफ्ना दिदीबहिनीहरूसँग बसेर टिका लगाउनु होला, देउसी भैलो खेल्नु होला, रमाइलो गर्नुहोला। यसै गरी विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि देउसी भैलो के अरे यो तिहारको अनि आउँदै गरेको छठको शुभकामना दिन चाहन्छु।
हजुर, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद।
हजुर दर्शक महानुभावहरू, यति बेला हामी ललितपुर समितिबाट ललितपुर समितिका अध्यक्ष पनि हुनुहुन्छ सुजन बराइली, उहाँलाई पनि हामी शुभकामनाको लागि समेट्दैछौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार डाक्टर।
हजुर, देउसी भैलो कार्यक्रम कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेको छ। जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल समन्वय समितिसँगै 9वटा समितिको यो संयुक्त देउसी भैलो आज जुन पहिलो दिन हामी चाहिँ यत्रो सबै चर्चित राष्ट्रिय स्तरका कलाकारहरूसँगै मनाउँदैछौँ हामी।
हजुर, एकदम रमाइलो भइरहेको छ होला।
एकदम रमाइलो भइरहेको छ।
र आज हामी तिहारको पहिलो दिन महानुभावहरू, आज हामी एकदमै रमाइलोका साथ कार्यक्रममा उपस्थित भएका छौँ र देउसी भैलो कार्यक्रम हामी नेपालीहरूले मनाउँदै आइरहेको पर्व तिहारको आज पहिलो दिनमा पनि छौँ र राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले आयोजना गरेको देउसी भैलो कार्यक्रमको पहिलो कार्यक्रम पनि हो र हामी यति बेला पाइरहेका छौँ जहाँ हामी आज देउसी भैलो कार्यक्रममा उपस्थित भएका छौँ। सोही निवासका घरबेटी बुवा हुनुहुन्छ, सँगसँगै राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका सल्लाहकार एवं गीतकार पनि हुनुहुन्छ एसपी सापकोटा। उहाँकै निवासमा आज हामीले देउसी भैलो कार्यक्रम सम्पन्न गरिरहेका छौँ।
हस्, नमस्ते,
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई तिहारको धेरै धेरै शुभकामना।
ल, मेरो तर्फबाट नै यहाँ आएर देउसी भैली खेलेर निमन्त्रणामा यहाँहरूले यो रमाइलो गरिदिनु भएकोमा सबैलाई धन्यवाद मेरो तर्फबाट पनि।
हजुर, हामी हजुरकै निवासमा यति बेला देउसी भैलो कार्यक्रम गरिरहेका छौँ, कस्तो अनुभव भइरहेछ, कसरी लिनु भएको छ?
होइन, रमाइलो लागेको छ यो वर्षमा एकचोटि आएर यस्तो यो चाडबाडको बेलामा यो सांस्कृतिक एउटा झल्काउने खालको देउसी भैलीले यो धेरै नै रमाइलो लागेको छ, मलाई खुसी लागेको छ।
हजुर हजुर, पक्कै पनि हाम्रो तर्फबाट पनि यहाँलाई, उहाँको सम्पूर्ण परिवारलाई तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र जुन किसिमले आज हजुरकै निवासमा एकदमै रमाइलो भइरहेको छ, देउसी भैलो कार्यक्रम सम्पन्न भइरहेको छ र यति बेला देश विदेशबाट यो कार्यक्रम हेरिरहनुहुने दर्शकलाई एसपी सापकोटाको तर्फबाट र विशेष गरेर आयोजना गरेको जुन प्रतिष्ठान उपत्यका समन्वय समितिका सल्लाहकारको तर्फबाट र समितिको तर्फबाट र तपाईँको व्यक्तिगत तरिका अनि सँगसँगै परिवारको तर्फबाट के भन्नु चाहन्छ?
हस्, यो एउटा वर्षमा एकचोटि आउने यो चाडबाडमा चाहिँ यहाँ रहनुभएका या विदेशमा रहनुभएका सबैलाई मेरो तर्फबाट यो दीपावलीको शुभकामना दिँदै यो सुख शान्ति र समृद्धिको लागि राम्रो होस् सबैलाई भन्ने हिसाबले यस्तो सन्देश दिँदै वर्षमा एकचोटि आउने यो चाडबाडमा मलाई धेरै रमाइलो लागेको छ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना। हस् दर्शक महानुभावहरू, हामी आज रमाइलो कार्यक्रम लिएर उपस्थित भएका थियौँ र पक्कै पनि रमाइलो भइरह्यो होला भन्ने अपेक्षा गर्दै आजको लागि हामी बिदा चाहन्छौँ। नमस्कार, शुभयात्रा।